नमस्कार साथीहरू, हजुरको माझमा फेरि सदाझै आज अर्को नयाँ भिडियो लिएर आएको छु भने आज म हजुरलाई धनकुटा जिल्लाको राजारानी पर्यटकीय नगरी राजारानीमा लिएर जाँदैछु भने हाल चाहिँ चौबिसे गाउँपालिका वार्ड नम्बर 6 मा पर्छ भने चाहिँ बजार नजिकै रहेको भेडेटार राँके रवि सडक खण्डको ठुलो हाइवे नजिकै रहेको 6 रोपनी जग्गा बिक्रीमा आएको छ र 3वटा किता नम्बरहरू छ। हजुरले सिधा सम्पर्क डाइरेक्ट जग्गा धनीसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हजुरलाई रोपनी थाहा छैन भने, हजुर तराईतिर हुनुहुन्छ भने रोपनी थाहा छैन भने 9 कट्ठा जग्गा हो। कट्ठामा हेर्दाखेरि चाहिँ 9 कट्ठा जग्गामा रहेको छ भने एकदमै राम्रो लोकेसनमा हजुरले विशेष गरी होटल, लज, होमस्टेहरू चलाउनलाई एकदमै राम्रो ठाउँ छ र लोकेसनको हिसाबले एकदमै राम्रो। इच्छुक हुनुहुन्छ भने सिधा सम्पर्क डाइरेक्ट जग्गा धनीसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ। भिडियोको अन्तिममा जग्गा धनीको दुईवटा नम्बर राखिएको छ, कुनै पनि नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ भने यो चाहिँ राजारानीको मेन बजार देख्दै हुनुहुन्छ। यो चाहिँ भेडेटार राँके रवि सडक खण्डको मेन हाइवे बाटो यही हो र यो बाटोबाट लगभग 200 मिटर मात्र दूरी, 200 मिटरको लगभग मात्र दूरी छ र एकदमै राम्रो लोकेसनमा र 20 फुटे बाटोले टच भएको घडेरी तपाईँले देख्न सक्नुहुनेछ र इच्छुकले सिधा सम्पर्क डाइरेक्ट जग्गा कन्ट्याक्ट गर्न सक्नुहुनेछ भने चाहिँ यो चाहिँ राजारानीको धनकुटा राजारानीको मेन बजार यो छ भने हाल चाहिँ चौबिसे गाउँपालिका वार्ड नम्बर 6 मा पर्छ भने प्रशासनिक सबै प्रशासनिक भवनहरू चाहिँ यहीँ छ। गाउँपालिकाको केन्द्र चाहिँ अहिले यहीँ छ भने यो चाहिँ मेन बाटो ठुलो बाटो देख्दै हुनुहुन्छ। यहाँबाट लगभग 7-8 किलोमिटर जाने हो भने चाहिँ डाँडा बजार नजिकै छ। डाँडा बजार, राजारानी डाँडा बजार एकदम दूरीमा नजिकै छ भने यो अगाडि देख्दै हुनुहुन्छ एउटा स्कुल देख्नुभयो। यो चाहिँ पुण्य उच्च मावि स्कुल यहाँ अगाडि यो छ भने यो टचसँगै भएको र अलिकति अगाडिबाट अलिकति भित्र लगभग 200 मिटरभित्र छिर्नुपर्ने हुन्छ यो ठुलो हाइवे बाटोबाट। यो चाहिँ भेडेटार राँके रविको हाइवे बाट चाहिँ यो जग्गामा चाहिँ यहाँ अलिकति रहेको छ भने यतापट्टि चाहिँ यो ठुलो हाइवे बाटो चाहिँ डाँडा बजारतिर निस्किने बाटो चाहिँ यो छ भने यो चाहिँ देख्दै हुनुहुन्छ यो चाहिँ राजारानीको ताल मुख्य पर्यटकीय केन्द्र छ भने पारिपट्टि हाइवे बाटो यहीँ छ भने यो चाहिँ चिल्ड्रेन पार्क यहाँ पारिपट्टि देख्नुभयो र एकदमै आकर्षक पर्यटकीय नगरी यो चाहिँ राजारानीको ताल हो र भविष्य बोकेको ठाउँ हो र हावापानीको हिसाबले एकदमै राम्रो, झन्डै झन्डै हिउँ पर्ने ठाउँ हो यो चाहिँ चिसो ठाउँ। र यहाँ चाहिँ तपाईँले केही व्यवसाय गरेर सोच्दै हुनुहुन्छ, केही भविष्य सोच्नु भएको छ भने एकदमै रङ्गशालासँगै रहेको यहाँ जग्गा छ। यो चाहिँ रङ्गशाला मैले यहाँ देखाएँ, राजारानीको यो रङ्गशाला, यो ठुलो भवन छ, यहाँ सँगै रहेको टच भएको जग्गा छ, यही जग्गा हो। 6 कट्ठा जग्गा, लोकेसनको हिसाबले एकदमै राम्रो, हाइवे बाटो यहीँ अगाडि छ। यो स्कुल अघि मैले तपाईँलाई देखाएँ, पुण्य उच्च मावि स्कुलको ठ्याक्कै टच भएको चाहिँ ठुलो हाइवे बाटो छ भने यतापट्टि पनि तपाईँले घरहरू बाटोहरू यहाँ देख्न सक्नुहुनेछ भने यो चाहिँ मैले माथिबाट देखाएँ रङ्गशाला ठ्याक्कै यहाँ छ। यो मार्ग गरेको ठाउँमा रङ्गशाला छ भने यो चाहिँ हस्पिटल, राजारानीको हस्पिटल यहाँ बन्दैछ भने यो चाहिँ पुण्य उच्च मावि स्कुल यहाँ तपाईँले देख्नुभयो भने यतापट्टि चाहिँ इलाका प्रहरी कार्यालय मैले मार्ग देखाएँ भने यो अन्तिममा मार्ग गरेको लामो जग्गा चाहिँ बिक्रीमा रहेको जग्गा हो। बाटो रङ्गशालासँग टच भएको जग्गा 6 कट्ठा जग्गा छ र एकदमै राम्रो लोकेसन र ठुलो हाइवे बाटो यहीँ देख्नुभयो हजुरले। यो ठुलो हाइवे बाटो यहाँ छ भने यो राजारानीको बजारहरू चाहिँ यहाँ छ र बस्नको लागि एकदम उपयुक्त, व्यवसाय गर्नको लागि एकदमै राम्रो र बिक्रीमा रहेको जग्गा ठ्याक्कै यो तपाईँले देख्नुभयो हरियो जति यो तालबाट यो साइडमा यो भने अगाडि चाहिँ रङ्गशालासँगै ठ्याक्कै टच भएको जग्गा यहाँ छ। 6 कट्ठा हजुरले 6 रोपनी जग्गा हो भने कट्ठामा हेर्दाखेरि चाहिँ 9 कट्ठा जग्गा हो भने यतापट्टि चाहिँ पुण्य उच्च मावि स्कुल सरकारी स्कुल हो यो, यहाँ देख्नुभयो भने यहाँ नजिकै वाडा कार्यालय पनि छ र चौबिसे गाउँपालिकाको भवन पनि यहाँ नजिकै छ। 9 रोपनी 6 कट्ठा जग्गा, 9 कट्ठा 6 रोपनी जग्गा चाहिँ यो ठ्याक्कै यो हो भने यतापट्टि हस्पिटल यो अघि मैले माथिबाट मार्ग देखाएँ, यतापट्टि ठ्याक्कै अगाडि हस्पिटल छ भने इलाका प्रहरी कार्यालय पनि एकदमै नजिकै छ। एकदम सुरक्षाको हिसाबले एकदमै राम्रो लोकेसनमा रहेको यो 6 रोपनी जग्गा तपाईँको आफ्नो बनाउन चाहनुहुन्छ भने सिधा सम्पर्क डाइरेक्ट जग्गा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ भने यतापट्टि चाहिँ यो प्रशासनिक भवन यहाँ देख्नुभयो भने यहाँ 3वटा किता नम्बर छ। यहाँ त्यति राम्रो यो नक्सा सानो भएकोले किता नम्बर त्यति राम्रो देखेको छैन। यहाँ म हजुरलाई पूर्जामा देखाउने छु। पूर्जामा यहाँ 3वटा किता देख्नुहुन्छ, 251, 252 र 248 किता नम्बरहरू यहाँ छ भने यो ठाउँको पुरा ठेगाना भने चाहिँ जिल्ला धनकुटा चौबिसे गाउँपालिका वार्ड नम्बर 6 राजारानी, मेन राजारानीमै पऱ्यो भने जग्गा जम्मा पनि 6 रोपनी जग्गा, रोपनीमा हेर्दा 6 रोपनी छ भने मधेसको मान्छेले हेर्दाखेरि चाहिँ कट्ठा थाहा रोपनी थाहा नहुनेले चाहिँ 9 कट्ठा जग्गा हो भने फुटबल ग्राउन्डसँगै रहेको, रङ्गशालासँगै रहेको जग्गा र बजारसँग जोडिएको जग्गा हो भने यो ठाउँको चाहिँ एकदम चलनचल्तीको भाउभन्दा सस्तो दाम राखिएको छ। र यो चाहिँ दाम चाहिँ आपसी सहमतिमा भएको हुनाले मैले दाम यहाँ खुलाउन सकिनँ। उहाँले चाहिँ जग्गा धनीले चाहिँ आपसी सहमतिमा चाहिँ दाम मिलाउने भन्नुभएको छ र तपाईँले सिधा कन्ट्याक्ट गरेर यदि इच्छुक हुनुहुन्छ भने आपसी सहमतिमा हजुरले चाहिँ जग्गा दाम मिलाएर चाहिँ तपाईँले किनबेच गर्न सक्नुहुनेछ। र सिधा सम्पर्क डाइरेक्ट जग्गा धनीको दुईवटा नम्बर छ, हजुरले कुनै पनि नम्बरमा कन्ट्याक्ट गरेर रेटको विषयमा मिलाइलिन सक्नुहुनेछ।